Nepal's number one IVF, Vatsalya presents The Voice Kids Season 4.
सानो सानो घर छ मेरो, सानो सानो घर छ मेरो, रुद्रपुरको गाउँमा। गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको।
ल बाबु, ठुलाको मन त जितेर आयो, राम्रो भयो। अब सानाको मन जित्न झन् दुःख हुन्छ, हार नमान्नु।
अब हामीले धेरै के दिन सकियो र यही आशीर्वाद हो बाबु। ल जो आँटेको छौ त्यो कुरालाई सफलता होस् है बाबु। ल लगाइदिएको।
ल बाबु ल।
मेरो पनि आशीर्वाद यही छ बाबु, ठुलाको मन जिते, अब सानोको मन जित्दै।
ए नरो आमै, जितिहाल्छु नि। सो जिते पनि नजिते पनि मन चाहिँ जित्छु।
बापु, हजुर नर्भस हो कि क्या हो?
सोचेर त किन नर्भस भएको? त्यो जसको काम त पहिलादेखि गरेको त हो नि, नर्भस हुने पर्ने त कामै छैन।
तर मम्मी यो अहिले फरक छ नि, पहिला पो त जज भएर गएको थियो, अहिले त गुरु भएर जाँदैछु म। फेरि यो पहिलो अनुभव भएको भएर त्यसले गर्दा अलिकति थोरै कता कता नर्भस चाहिँ छु।
हजुर नर्भस? यो कुरा त म पत्याउनै सक्दिनँ।
ल त्यसो भए असल गुरु बनेर राम्रो ज्ञान बाँडेस्।
मैले हजुरको ह्याट यहाँ राखिदिएको छु, लाउन नबिर्सिनु होला।
बापु, भोइस किड्स दिनुपर्छ है, दिनुपर्छ है।
ल छोरी राम्ररी जानु, बच्चाहरूको मन जित्नु अनि आफ्नो स्वास्थ्यको ध्यान राख्नु अनि टाइममा खाना खानु है।
हस् पापा, ल।
ल बाबा।
हस् हुन्छ मिस्टर गुरुङ, हुन्छ।
खानाहरू मजाले खाएर निस्किनु भयो?
खाना त त्यस्तो खाएर निस्केको त छैन, किनभने अलिकति नर्भसनेस टेन्सन चाहिँ उतातिरको छ क्या, अब आजबाट स्टार्ट होइन, सो त्यो कुराको धेरै कन्सियसनेसले गर्दाखेरि खानाको वास्तै छैन क्या मलाई।
किन त्यति साह्रो डराइराख्नु भएको? सधैँ गीत गाउने काम त गरिरहेको हो नि होइन र?
आज चाहिँ म आफू गीत गाउन लागेको होइन नि त, आज म कुर्सीमा बसेर नानीहरू छान्नुपर्छ, राम्रो राम्रो ट्यालेन्ट आफ्नो हातमा पार्नुपर्ने हुन्छ, अनि त्यो कुराले चाहिँ अलिकति कन्सियस भएको, अरू त होइन।
त्यसो भए त झन् ठिकै भयो नि त। तपाईँ अब सधैँ गाएर सुनाउनु हुन्थ्यो, यो पालि बसेर सुन्नुहुन्छ हाम्रो नानी बाबुहरूले गीत गाएको। त्यही तपाईँ बसेर सुनिरहेको अथवा नानीले गाइरहेको चाहिँ हामी यहाँ बसेर मजाले टिभीमा हेर्छौँ ल।
रुनु चाहिँ नरुनु ल, मलाई त्यहाँ देखेर मलाई सम्झेर नरुनु ल।
म रुने भन्दाखेरि तपाईँ पक्का राम्रोसँगले निर्णय लिनु होला। यसको लागि मेरो तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना, all the best.
Thank you,
म लगायत मेरो सम्पूर्ण साथीहरू र हाम्रो पल्टन क्युएचएलआरको तर्फबाट भोइस किड्स सिजन 4लाई धेरै धेरै शुभकामना।
thank you, हस्, thank you mister Gurung.
ल।
Nepal's number one IVF Vatsalya presents The Voice Kids Season 4 का हाम्रा चार कन्टेस्टेन्ट, सरी चार कोचेसहरू विभिन्न सपनाहरू बोकेर प्रवेश गर्दैछन् यो स्टेजमा र यो दौडमा उहाँहरूलाई साथ दिन हाम्रा साना साना भाइ बहिनीहरू आफ्नो गायन प्रतिभा लिएर आउँदैछन्। आफ्नो टिम बलियो बनाउने र विजेता बन्ने होड त रहने नै छ। र यो सिजन 4 का हाम्रा चार कोचहरू रहेका छन्, कोच सत्य, कोच खेम, कोच मेलिना र कोच मिलन।
म चाहिँ नयाँ ऊर्जा, नयाँ आवाज र नयाँ प्रेरणाको खोजीमा छु।
अब हरेक सिजनले केही नयाँ र अनमोल प्रतिभाहरू त दिएको नै छ, तर यो सिजन अझ विशेष हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
The voice kids प्रतियोगिता होइन, स्मृति निर्माण गर्ने एउटा मञ्च हो।
यो प्रतियोगिता होइन तर हो पनि। हामी चार कोचहरू बिचमा आफ्नो टिमलाई उत्कृष्ट बनाऊ र जिताउँ भन्ने इच्छा कसलाई हुँदैन।
यो पटक जित कसको? टिम खेमको।
सबैको मन जित्नु छ, सो जित्नु या नजित्नु भन्दा पनि।
मैले आफ्नो टिम स्ट्रङ बनाउन जहिले दुःख गर्नुपर्छ, हेरौँ यसपटक के हुन्छ।
तपाईँहरूलाई थाहा छ जित के को हुन्छ? जित सधैँ सत्यकै हुन्छ।
हाम्रा चारैजना कोचहरू स्टेजमा प्रवेश गर्नको लागि आइपुग्नु भएको छ। स्वागत गरौँ उहाँहरूलाई। Welcome coaches and good luck, all the best and welcome to season 4।
झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबार होला कि।
घरको छानो बर्खामा चुइँदैन, यो चालले घरबार हुँदैन। घरको छानो बर्खामा चुइँदैन, यो चालले घरबार हुँदैन। हो घरको छानो बर्खामा चुइँदैन, यो चालले घरबार हुँदैन।
कटुकीले कम्मरमा बाँधेर लैजाऊ कि त मैयालाई, गर होला पछि आँसुको नौधारा। जाने भए उमेरमै ख्याल गर होला पछि आँसुको नौधारा। जाने भए उमेरमै ख्याल गर होला पछि आँसुको नौधारा।
हातै काट्यो काँचको चुराले, चित्त बुझ्यो दाइ तिम्रो कुराले। हातै काट्यो काँचको चुराले, चित्त बुझ्यो दाइ तिम्रो कुराले। हातै काट्यो काँचको चुराले, चित्त बुझ्यो दाइ तिम्रो कुराले।
सिलकोरी जुराए साइत जाउँ त अझै नबस माइत। सिलकोरी जुराई साइत जाउँ त अझै नबस माइत।
घाम लाग्यो भागेमा दाइ अहिले जान्छौ अझै नछुटो साथ कहिले। ओ घाम लाग्यो भागेमा दाइ अहिले जान्छौ हामी नछुटो साथ कहिले।
सिलकोरी जुराई साइत जाउँ त अझै नबस माइत।
ओ घाम लाग्यो भागेमा दाइ अहिले जान्छौ अझै नछुटो साथ कहिले।
सिलकोरी जुराई साइत जाउँ त अझै नबस माइत।
घाम लाग्यो भागेमा दाइ अहिले जान्छौ अझै नछुटो साथ कहिले।
सिलकोरी जुराई साइत जाउँ त अझै नबस माइत।
घाम लाग्यो भागेमा दाइ अहिले जान्छौ अझै नछुटो साथ कहिले।
यो थियो हाम्रो सिजन 4 को कोच सङ। र यो सिजनमा म एक्लै छुइनँ, मलाई साथ दिनको लागि रोनिशमा छ। सो रोनिशमा, कस्तो लागिरहेछ?
नमस्ते, हाम्रो सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु। एकदम एक्साइटेड छु यो सिजन हजुरसँग को-होस्ट गर्नको लागि।
Even me.
यस, घर फर्के जस्तो लागिरहेछ मलाई चाहिँ। र हजुरलाई सिजन 3मा साह्रै नै मिस गरेको थियौँ हामीले सम्पूर्ण दर्शकले, र घर फर्केको जस्तो भइरहेछ मलाई।
होइन, त्यो बेलामा मैले पनि एकदमै मिस गरेँ होइन, सोलाई पनि मिस गरेँ। तर अब यसपालि हामी दुईजना भएकोले गर्दाखेरि दुईजनालाई नै सजिलो हुनेवाला छ। र फर्मेटको बारेमा त थाहा नै छ होला होइन, प्रत्येक कोचहरूले आफ्नो टिममा 12-12 ट्यालेन्ट लिनेछन्, ब्याटलमा 3-3 जना भिडाउनेछन् र प्रत्येक कोचसँग दुई दुईवटा स्टिलको पावर रहनेछ र प्रत्येक टिमबाट 6-6 जना ट्यालेन्ट प्रवेश गर्नेछन् लाइभ सोमा, अर्थात् टोटल 24 ट्यालेन्ट प्रवेश गर्नेछन् लाइभ सोमा।
सो यति धेरै उत्कृष्ट ट्यालेन्ट्सहरू हेर्नको लागि र भेट्नको लागि म एकदम एक्साइटेड छु।
Even me. र रोनिशमालाई अर्को एउटा ठुलो जिम्मेवारी पनि छ, स्ट्रेस रुममा स्टेज चढ्नु अगाडि ट्यालेन्टहरूसँग चाहिँ एकदमै कम्फर्टेबल बनाएर पठाइदिने है त।
एक्ज्याक्टली, अब ब्लाइन्डमा यति इन्ट्रेस्टिङ हुनेछ, कति बेला कोचेसहरू घुम्नुहुन्छ, कति बेला हुन्न, ढुकढुकी अहिले बढिसक्यो तर एक्साइटमेन्ट यो लेभलमा छ। सो I'm ready, त्यही जोनमा पुगिसकेछु, कहिले किड्स नै बनिसकेछु, कहिले होस्टको रूपमा नै उहाँहरूलाई सहारा दिनेछु।
ओके, हामी दुवैजनालाई पनि all the best.
Thank you.
Coach Melina, coach Milan, Coach Milan, hello.
Hi.
Milan.
अलि टाढा टाढा
दादा, हजुरलाई एकदम स्वागत छ।
टाढा टाढा। ल, एकदमै धन्यवाद छ।
हजुर, यहाँ नयाँ एन्ट्री छ
धेरै धेरै धन्यवाद। खेम।
उता बोलिरहनु।
होइन हजुरको?
दादा, हजुरले मलाई स्वागत गर्ने, मैले हजुरलाई स्वागत गर्ने हो क्या हो?
हजुर, हामीलाई स्वागत छ एक अर्कालाई।
हजुरलाई पनि स्वागत छ।
कोच खेमलाई कङ्ग्रेचुलेसन, Winner coach हुनुहुन्छ।
Thank you.
यता कोच मेलिना फेरि पनि भेटेछ हामी, हाई हामी रमाइलो गर्छौँ।
स्वागत छ दी हजुरलाई पनि अनि मलाई पनि।
अनि कोच सत्य, अब म कोच सत्य भनेर बोलाउँछु आजबाट। हस्,
ए
अप्ठ्यारो हामीलाई एकदम।
ओके।
हिजोसम्म दाई दाई भन्थ्यो।
आज हजुर यहाँ फर्स्ट टाइम यो चेयरमा बस्नु भइरहेछ, हजुरलाई कस्तो महसुस भइरहेछ भन्नुहोस् न प्लिज।
मलाई त खास भन्ने हो भने एकदमै मिश्रित टाइपको प्रतिक्रिया छ, कता कता त्यो पोजिटिभ टाइपको डर जस्तो पनि एउटा महसुस भइरहेछ।
मिश्रित होइन? तर जतिपल्ट बसे पनि यो कुर्सी नयाँ नै हुन्छ दादा, एक प्रत्येकपल्ट होइन, एकदमै जिम्मेवारी बोकेको
ए भनेपछि त मेरो लागि त त्यो सामान्य नै रहेछ।
सबैको लागि नयाँ हुन्छ।
सबैको लागि हो।
अब सुन्ने नै होला नि त होइन? हामी के सुन्छौँ?
सुनौँ न त अब होइन।
हजुर।
हामी फर्स्ट ट्यालेन्ट कि के?
अनि कोच खेमलाई यो सिट चेन्ज हुँदा कस्तो महसुस भइरहेको छ?
मैले अघिदेखि त्यही सोचिरहेको छु कि आज ठुलो भोइसमा चाहिँ म त्यहाँ थिएँ।
म त पहिलाकै हो नि त, मेरो सिट ठुलो भोइसमा, सानो भोइस।
यता
म चाहिँ कोच खेमको सिटमा परेछु होइन,
हो
हजुर,
तर यो विनर सिट हो अरे होइन, यसले यो पटक जित्छ जस्तो लागिरहेको छ मलाई।
हो,
आउँदैछ है, आउँदैछ कुरा।
किन किन यो सिटले
तर त्यताबाट मैले यता सारिसकेको छु यसपालि पनि।
हो, तर मेरो लेभल कन्फिडेन्स लेभल मान्नै पर्छ है। त्यतिकै
तपाईँहरू जेसुकै भन्नुहोस्, हेर्नुहोस् यहाँ दुईजना नारी छौँ हामी, दुईजना नारी महामारी नै हुन्छ कि कसो।
दुईजनाको नारीको बिचमा पुरुष हेर न यहाँ।
ल फेरि पनि सबैलाई शुभकामना छ नयाँ ट्यालेन्टको।
Thank you.
सबैजना ट्यालेन्ट्सलाई पनि धेरै धेरै शुभकामना, अल the best भन्न चाहन्छौँ हामी सबैजनाले।
सबैलाई शुभकामना छ।
ट्यालेन्टलाई पनि अल the best र चारैजना कोचेसहरूलाई पनि अल the best.
के गर्नु, बोलाउँ त अब?
बोलाउँ।
हुन्छ।
हुन्छ,
फर्स्ट डे फर्स्ट ट्यालेन्ट आइदिनु हो।
हाजिर हो
मलाई पो नर्भस भयो।
हो र।
ओके।
म अहिले स्ट्रेस रुममा छु र हाम्रो पहिलो ट्यालेन्टलाई भेट्न एकदम एक्साइटेड छु। So let's welcome the first talent of The Voice Kids season 4.
सपना जताततै जन्मिन्छ, तर ती सपना पूरा गर्न घरबाट निस्किनुपर्छ। आज पनि केही आवाजहरूले आफ्नो यात्राको सुरुवात गर्दैछन्।
मेरो नाम चाहिँ मिसन विके हो र म चाहिँ भोजपुर जिल्लाबाट आएको हो।
काठमाडौँ त पहिलोचोटि आएको है हामी, अब थाहा थिएन कहाँ हो के हो भनेर पनि सोध्दै खोज्दै गरेर यहाँनिर आइयो।
घरमा म अनि मामु अनि बाबा अनि मेरो बहिनी।
अनि आज चाहिँ को मम्मी मात्र आउनु भएको छ?
हजुर।
अनि यहाँनिर आउने चाहिँ धेरै ठुलो उसको धोको पनि हो। यहाँ अरू बेला पनि यो ब्लाइन्ड अडिसनहरू देख्दाखेरि ऊ रुने गर्थ्यो कि मलाई यहाँनिर यो ठाउँमा चाहिँ म कहिले पुग्नु भनेर एकदम रुने चाहिँ गर्थ्यो।
मेरो मामु बाबाले धेरै दुःख गर्नुहुन्छ मेरो लागि।
आज चाहिँ यहाँ मेरो छोराको सपना पुरा हुन आँट्दैछ, आफै पनि खुसीको आँसु आइरहेछ। उसले टिभीमा मात्रै देख्ने गर्थ्यो नि त, अनि अब यो ठाउँमा आउँदा अब सपना जस्तै लागिरहेछ।
प्रिपरेसन कतिको छ त?
राम्रै छ।
राम्रो गरेर आउनु भएको छ? कन्फिडेन्स छ?
हजुर।
कतिवटा चेयर घुमाउनु त आज?
सबै।
चारवटै। चारजनामा तपाईँको फेभरेट चाहिँ को हो?
मेरो खेम।
खेम है। भनेपछि चारवटै चेयर घुम्यो भने चाहिँ तपाईँ कुन टिममा जानुहुन्छ?
मेलिना राईको।
फेभरेट चाहिँ कोच खेम, तर चारवटै चेयर घुम्यो भने चाहिँ मेलिना म्यामकोमा। So ready to go? ल गुड लक।
Ready? On air. All the best.
मागेर पाउने भएमा तिम्रै लागि खुसी माग्थे। भागेर मिल्ने भएमा हो सारा देवी देउता भाग्थे। मागेर पाउने भएमा हो
लास्टमा 3 चेयर टर्न, 3टा चेयर टर्न भयो लास्टमा।
ए हे भगवान, कम्पिटिसन कम हुन्छ कि भने फेरि
घुमाइ छ।
म एउटा कम्ती भएँ, म एउटा कम्ती भएँ कम्पिटिसनमा, म एउटा कम्ती भएँ भने।
गुड लक, गुड लक मेरो बाबु। हजुरको नाम के हो?
Mission Bik,
mission week. अनि घर चाहिँ
भोजपुर।
भोजपुरबाट आउनुभयो।
भोजपुर।
आहा, कति मिठो गाउनुभयो।
मिसन, मिसन हजुर कति वर्ष पुग्नुभयो?
लास्ट
म 11।
होइन, मिसनको लागि हामी तिनजना घुम्यौँ। घुम्न सुरुदेखि नै मन लागिरहेको थियो। घुम्छु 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 घुम्छु, सानो साना चिजहरू खोजिरहेको थियो। अनि अन्तिममा घुमाइ छाड्यो मेरो बाबुले जस्तो लाग्यो मलाई। अनि घुम्यो, अनि खुसी पनि लाग्यो झ्याप्प हेर्दाखेरि। यो स्टेजमा आउनु सबभन्दा पहिला कुरो ठुलो कुरा हो, चाहे यहाँबाट सिलेक्ट भउन् या नभउन्, तर हजुरलाई पाउनको लागि तिनजना चाहिँ चेयर चाहिँ घुमेको छ, तिनजना कोचेसहरू घुम्नु भएको छ। अब यो चाहिँ हजुरको हातमा हुन्छ र हजुरको हातमा के छ भन्दाखेरि त्यहाँ टिम खेम नै छ है। ल खुसी लाग्यो। बाँकी कोचेस
मिसन कम्प्लिटेड यता।
Mission completed.
Mission complete?
भयो।
मेरो मिसन सुरु गरौँ।
Okay, यता मिसन सुरु हुन्छ।
त्यही मलाई पनि त्यस्तै फिल भयो। मैले कति कुराहरू मलाई के चिजले चाहिँ प्रभाव पार्छ, मिसनको आवाज, गायकी म खोजिरहेको थिएँ। जस धेरै चिज चाहिँदैन, एउटा एक सिता चामलबाट थाहा हुन्छ भात पाक्यो कि पाकेन भनेर। सबै भित्रै गएर भात चामल हेर्नु पर्दैन, एक सिता छाम्न साथै पाक्यो भन्ने थाहा हुन्छ।
आहा, कस्तो राम्रो भन्नुभयो दादाले।
अनि मलाई एउटा त्यो सानो एउटा एक सिता मैले पाएँ अन्तरामा, त्यो गायकी त्यो सुरले मलाई घुम्न बाध्य बनायो। त्यो जित हो, मिसनको जित हो। अब टिम सत्यमा यदि तपाईँ आउनुभयो भने हाम्रो जित हुनेछ भन्नेमा म विश्वस्त छु। तपाईँलाई स्वागत छ मेरो टिममा, तपाईँ आउन सक्नुहुन्छ।
होइन नि, मिल्दैन। मिसन कम्प्लिट तब हुन्छ जब मिसन चाहिँ टिम मिलनमा आउनुहुन्छ, तब हामी दुईजना मिलेर हाम्रो मिसन कम्प्लिट गर्नुपर्छ।
मिसन मिलन है, मिसन मिलन, ल र स मात्रै रहेछ फरक।
हो, मिसन मिलन बल्ल सुरु हुन्छ कि। र अघि कोच सत्यले भन्नुभयो जस्तै जुन गायकी छ होइन, तपाईँले जसरी काहीँ काहीँ अलिकति यो ठुलो, यत्रो ठुलो स्टेज हो यो होइन, यो स्टेजमा जसको पनि खुट्टा काम छ होइन, तर यो उमेरमा आएर तपाईँहरूले यसरी गाउँदै हुनुहुन्छ नि, त्यो नै सबैभन्दा ठुलो कुरा हो है।
त्यो स चाहिँ सत्य हो, बिचको स। सही कुरा, सही कुरा।
अनि तर तपाईँले यहाँ निर्धक्क भएर गाउनुभएको छ, त्यही भएर अघि पनि भनिसकेँ, टिम मिलनमा आइसकेपछि टिम मिलनको मिसन हामी सुरु गर्छौँ र कम्प्लिट पनि गर्छौँ।
ल ल ठिक छ, ठिक छ।
अनि तपाईँ कोसँग आउनु भएको छ मिसन?
मिसनलाई धेरै प्रेसर नदिउँ। बाबु कोसँग आउनु भएको?
मम्मी।
हजुर, मम्मी आउनु भएको छ?
मम्मी। हजुर।
अनि ड्याडी चाहिँ कता हुनुहुन्छ?
ड्याडी उता भोजपुरमै हुनुहुन्छ।
अनि मम्मीलाई बोलाइदिनुहोस् न त स्टेजमा।
हस्, मम्मी आइदिनु होला स्टेजमा।
ल मम्मीको लागि एकबार जोरदार ताली बजाइदिनु।
नमस्ते।
हजुर नमस्कार
नमस्ते
नमस्कार,
सबैजनालाई।
नमस्ते। तपाईँको छोराले हामी तिनजना कोचहरूको
मन जित्नु भएको छ,
मन जित्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ छोराको यो यहाँ यो स्थानमा आएर यसरी गाउँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
एकदम राम्रो लागिरहेछ होइन। लास्टमा घुमिदिनु भयो, मलाई एकदम कस्तो डर
ए
डर लागिरहेको थियो
लागिरहेको थियो होइन,
हजुर,
होइन, यो ट्यालेन्ट त जाने नै थिएन।
घुम्नुहुन्न भन्दै भन्दै कस्तो लाग्यो, लास्टमा चाहिँ जे होस् घुमिदिनु भयो, एकदम खुसी छु होइन, एकदम राम्रो लागिरहेछ।
अब भने डिसिजन टाइम, अब मिसनले टिम मिलनलाई चुज गर्नुपर्छ भन्ने आशा लागेको छ।
ठिक छ। यो सपना बाबुलाई कलाकार बनाउने सपना हजुरको कि बाबुको नै?
उसको पनि इच्छा थियो होइन, अनि अब मेरो पनि इच्छा हो भनौँ न।
ल त्यो इच्छा त्यो सपना पुरा गर्ने हो भने टिम खेमकैबाट तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। अहिले जे छ बाबुमा धेरै कुराहरू देखेको छु। हामी तिनजना घुमेको छौँ, तिनजनामा एकजनासँग जानै पर्छ। मेरोमा आइदिनुहोस्।
यसो गरौँ न, अब यसो गरौँ, हामीले तिनजनाले आफ्नो मिसन कम्प्लिट गरिसक्यौँ। अब मिसनले चाहिँ आफ्नो मिसन कम्प्लिट गर्नु पर्यो होइन?
कम्प्लिट गर्नु पर्यो।
एउटा आमासँग सल्लाह गर्नु, आमासँग सल्लाह गरेर आमाले जतैतिर मिसन पठाउनुहुन्छ,
I want you mission,
सिधा त मैतिर छ team Satya.
I want you.
Satya
हजुरको कलाकार बन्ने मिसन चाहिँ मैसँग आएर पुरा हुन्छ। मैले हजुरलाई उठेरै एकदमै सम्मान गर्छु। म अलिक अस्वस्थ छु, नढाँटे भन्नुपर्दा म राम्रोसँग हिँड्न सक्दैन
ए गाँतमा आराम छैन है,
आमा हो,
होइन। अब के छ कसो छ त्यो म पछि यो पछाडि भनौँला होइन।
पीडित पक्ष
म अहिलेको लागि मेरो स्वास्थ्य हिसाबले म अलिक झ्याप्पै हिँड्न सक्दैन, त्यस्तो पनि होइन।
ल हो, यति धेरै इमोसनल अत्याचार नगर्नु न भने कि
होइन
त्यो भनेर म नआउन मेरो काममा, तर भोलि सपना मेरो स्वास्थ्यको लागि नआउनु, हजुरको सपनाको लागि चाहिँ मसँग आउनु
होइन, मलाई लाने हो भने आउनुपर्छ भन्नुपर्छ, मलाई आउने लाने हो भने आउनुपर्छ भन्नुपर्छ।
मिसन तपाईँलाई
है मिसन।
मिसन
मेरो स्वास्थ्यको लागि भन्न खोजे होइन।
मनमा
त्यो सपना यहाँ पनि पुरा हुन्छ, मजाले पुरा हुन्छ।
तपाईँको मनले के भन्छ मनले त्यही गर्नुहोस्, बुझ्नुभयो नि? तपाईँको मनले के भन्छ त्यही गर्नुहोस्,
ल हजुरको मनले जे भन्छ त्यही गर्नुहोस्, तर टिम खेम्मे भन्नुहोस्।
त्यही गर्नुहोस्।
होइन, टिम सत्य सत्य सत्य,
उहाँले त्यसै भन्नुहुन्छ सबैलाई।
मिलन म्याम।
मिलन म्याम मात्र भन्नुभएको छ क्या उहाँले, कहाँ जान्छु भन्ने थाहा छैन।
यति धेरै अत्याचार किन गर्ने तपाईँहरू?
ए टिम सत्यबाट गएको।
Thank you so much. Welcome, welcome to team Milan.
ठिक छ ठिक छ, केही भएन केही भएन है। ल
आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस् हजुर पनि आउनुहोस्।
आमा पनि आउनुभयो हुन्छ।
ल thank you so much यहाँसम्म ल्याइदिनु भएकोमा हजुरको छोरालाई।
Thank you, धन्यवाद।
ल उतातिर मिसनको लागि thank you so much, thank you. जानुहोस् ल, हामी भेट्छौँ। हस्, धेरै माया हस् तपाईँको लागि। हस्, हामी भेट्छौँ। ल ल, अल बेस्ट हामी दुवैजनालाई। ल ल, thank you so much. बिस्तारै जानुहोस् ल।
ल बधाई छ, एकदम एकदम बधाई छ, एकदम।
कति लामो बोल्नु भएको,
के गर्ने, आशा हुन्छ सबैलाई, हामीलाई पनि त आश हुन्छ।
Thank you so much दादा, thank you so much. Thank you दादा।
प्रोडक्सन
कुर्सी।
कङ्ग्रेचुलेसन्स। कस्तो भयो त भित्र स्टेजको एक्सपिरियन्स?
राम्रै भयो।
राम्रै भयो होइन? अनि कोच चुज गर्नलाई कतिको गाह्रो भयो त?
गाह्रै भयो।
गाह्रै भयो। Why team Milan?
सबैजना अब जसले पनि अब राम्रै नै सिकाउँछ, त्यही भएर एकजनाले चुज गर्नु पनि त्यही।
ल मम्मी त रोइराख्नु भएको थियो, मम्मीलाई फकाउने।
उहाँ पनि राम्रो। तिम्रो इच्छा पुरा भएको छ आज होइन?
सपना देख्नु र सपना पुरा गर्नु बीचको यात्रा थियो यो। भोजपुरको त्यो सानो घरबाट उठेको स्वरले आज तीनवटा कुर्सी घुमायो। मुस्कानले भरिएर फर्किँदैछन् यिनी आज, तर यो मञ्च अझै यस्तै आवाजहरूको खोजीमा छ।
ठिक छ तर एकदम है, एकदम है, एउटा
राम्रो हुनुहुन्छ है, राम्रो हुन्छ नि।
राम्रो छ
एकदम एकदम
राम्रो थियो नि तपाईँले त्यो।
भोकल टोन, मिठो
बवाल छ, बवाल छ
कस्तो गाएको के
मिठो भोकल।
नि,
त्यो हुन्छ नि एउटा डिप भोकल के, एकदमै जे होस् खुसी छु म पनि।
डिप भोकल छ क्या।
ओके, नेक्स्ट ट्यालेन्ट गरिहालौँ होला हौ।
नेक्स्ट ट्यालेन्ट गरिहाल्नु क्या
नेक्स्ट ट्यालेन्ट गरिहालौँ, बोलाइदिइहाल्नुहोस् न त।
ल बोलाइदिइहालौँ न त ल।
हजुरले बोलाइदिनुहोस् न।
Okay, next talent please,
ओहो, यो पाराले त अलिक जलीवाला आउँदैन कि क्या?
हो।
अलिक
next talent please.
आनी
भएन अझै,
आनी
अलिक साह्रो चिच्याएर कसले बोलाउन सक्छ?
लु सत्य दादाले गरिदिनुहोस् न त।
अब अर्को ट्यालेन्ट पठाइदिनुहोस् प्लिज, मेरो प्राण, मेरो भाइ प्रोडक्सन।
ए सही कुरा है।
अब छ नि होइन, अर्को नेक्स्ट ट्यालेन्ट पठाइदिनु न ल।
नमस्ते, मेरो नाम सनी राई हो। म नामथाङ सिक्किमबाट।
Hello hello hello, my god, hello hello hello.
Hello hello.
नमस्कार। ओके विवेक, नमस्कार। ओहो नमस्कार नमस्कार। अटिन्छ, अट्छौँ है हामी।
मेरो चाहिँ स्टुडेन्ट, उसकोमा गाउने क्यापेबिलिटी देखेर अनि त्यो हिसाबले चाहिँ आज हामीसँग यहाँ छ।
रमाइलो भइरहेछ काठमाडौँमा?
हजुर।
हजुर।
एलकेजी युकेजीतिर पढ्दा पनि उसले अब राइम्सहरू क्या राम्रोसँगले गाउने। अब त्यस्तै हो, नानीको छुट्टी भएको दिन, स्कुल छुट्टीको अलिक लामो छुट्टी भएको दिन नानीलाई लिएर यसो पार्कतिर लाने गर्दछु। त्यो टाइममा पनि ऊ प्रायः गीतहरू नै रहर गरिरहेको हुन्छ गाउनु है।
काठमाडौँ कहाँ कहाँ घुम्नुभयो त? जू गएको हो?
रेड पान्डा देखेँ, मङ्की देखेँ, चिम्पान्जीले त टट्टी फ्याल्दै थियो।
सबभन्दा कुन चाहिँ एनिमल मन पर्यो त?
Red panda.
हो?
म धेरै राम्रो गाउँछु, अन्त चारवटा कुर्सी घुमाउँछु।
1 2 3 go.
सिरैमा सुरबन्दी, कानैमा झुम्का झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल।
ल, ready to go? Let's go.
नानीको कारणले हामी अब कहिले सोचेको पनि थिएन यहाँ आइपुग्छ भनेर है। अब नानी यहाँसम्म आइपुग्यो, हामीले अब हामी धेरै खुसी छौँ उसको लागि। त्यही अझै ऊ अगाडि राम्रोसँगले बढेर जान सकोस्।
ल हजुरको माइक, ल रेडी? हस्, अब अन एयरमा जाने है, त्यहाँ हेर्नुहोस्। हस्, बाई, अल the best.
आइसक्यो।
अल the best, हामी उता हुन्छ ल।
कति क्युट।
सासै रोकियो त।
थोरै चुप्पा गरौँ, चुप्पा गरौँ, उतापट्टि पनि चुप्पा गरौँ।
म पनि गर्छु नि, म पनि गर्छु नि।
मैं मर गेली।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
Too good cutie.
बस्नु मिल्छ?
तपाईँको छेउमा बस्नु मिल्छ?
लु है, मलाई अनि तपाईँ कति वर्ष पुग्नुभयो?
अलि अगाडि आउनु मिल्छ?
6 वर्ष।
अनि यसरी गाउनु कहाँबाट सिक्नुभयो?
मेरो पापाले सिकाउनु भएको।
यी गर्नुहोस् त, यी गर्नुहोस् त।
पापा आउनु भएको छ?
मलाई त आलापको याद आयो हौ।
आलापको है?
आलापको पनि दाँत थिएन नि।
थिएन नि, खै अनि यी गर्नु त खै?
यी गर्नु त ओ हेर।
दाँत त अनि किराले खाएको हो।
मुसाले खाइदिएको।
मुसाले
त्यही भएर चक्लेट खानुहुन्न है धेरै, उहाँले चक्लेट दिनुहुन्छ, अहिले नै
यति धेरै छ चक्लेट, यति धेरै।
उहाँले फकाउनुहुन्छ।
सानो त्यो तपाईँ जस्तै सानो गुडिया पनि छ मसँग।
पापाले जस्तै सिकाउँछु, म त म्युजिक सिकाउँछु।
आइसक्रिम मनपर्छ? ल म दिन्छु ल, आइसक्रिम दिन्छु ल, मेरोमा आउनु ल।
तर उहाँ आउँदा आउँदै आइसक्रिम पकिसकेको छ।
अनि सुन्नु न, तपाईँले यो यत्रो ठुलो गीत गाउँदाखेरि, यत्रो ठुलो स्टेजमा गीत गाउँदा डर लागेन? हेर्नुहोस् त सबैलाई।
लागेन।
लागेन।
अनि
अब
कसले खान्छ चक्लेट?
त्यो मेरो चक्लेट हो।
मैले दिएको उहाँलाई, यो मैले दिएको, मसँग यस्तो चक्लेट कति धेरै छ।
होइन, मेरो चक्लेट हो। त्यो मेरो अघि
नानु
त्यसरी
गोजीमा थियो,
मैले दिएको, त्यो त मैले दिएको
मिल्दैन, मिल्दैन त्यसरी,
त्यो चक्लेट मेरो गोजीमा थियो अघि।
हो,
हो,
मिल्दैन त्यसरी।
नानु मिठो गाउनुभयो,
देखाउन मिल्दैन नि यसरी त। तर
thank you so much.
त्यही भएर यो हजुरलाई।
यस्तो चक्लेट मसँग कति धेरै छ घरमा।
यो मैले दिएको, यो मैले दिएको चक्लेट हो, मैले दिएको, मैले दुबईबाट लिएर दिएको चक्लेट हो।
अनि तपाईँलाई थाहा छ, आलाप लिम्बू हुनुहुन्थ्यो नि गएको वर्ष, आलाप लिम्बू उहाँ मेरो टिममा हुनुहुन्थ्यो नि, अनि उहाँले कति राम्रो
उहाँले फकाउन खोज्दै हुनुहुन्छ, पाइँदैन, पाइँदैन।
ल
राम्रो गीत गाउनुभएको थियो। आलाप लिम्बू पनि हजुर जत्रै हुनुहुन्थ्यो, मेरो टिममा आउनुभयो अनि कति मिठो मिठो गीत गाउनुभयो। म त्यसरी नै तपाईँलाई सिकाउँछु नि मिठो मिठो गीत गाउनु। हस्, मेरो टिममा आउनुहोस् हस्।
हो
ल उहाँलाई चुज गर्न दिँदिनँ, छोडिदिनु त।
ओके ल, तपाईँले चुज गर्नुहोस् हस्।
ल,
यहाँ हामी चारजना अघि यसरी बसेको थियौँ,
उहाँ माथि
होइन हामी
त्यसरी बस्छौँ
जानुहोस् त,
यहीँ बस्छौँ। हामी
यसरी नै।
आउनुहोस्, उहाँ माथि जानु, बिस्तारी ल,
चुज चाहिँ
लु लु,
बिस्तारी जानुहोस्।
उहाँले गर्दा हुन्छ, तर हामी यहीँ बस्छौँ।
हो।
के नाम पो भन्यो के पो, के पो?
अनि सुन्नु न, नाम यसो गरौँ
नहोस् नहोस्,
एकछिन न,
नुसानीले नै अब डिसाइड गर्नुहोस्, सोच भन्नुहोस् कुन कोचकोमा जानु मनपर्छ हजुरलाई।
नुसानी, नुसानी हेर्नु न, तपाईँको र मेरो त ड्रेस पनि मिल्दो रहेछ नि, नि है।
हस्,
अब नुसानी सिधै आउनुहुन्छ है त।
पुरै ग्लिटरी यता हेर्नुहोस्, तपाईँको र मेरो टल्किने एउटै एउटै छ उहाँको ड्रेस त
नानी,
लु हामी यहाँ कुरौँ,
हेर्नु।
नानु, नानु यता हेर्नु त, मलाई चिन्नुहुन्छ?
यहाँ वेट गरौँ, आउनुहोस् त सबैजना। कोचेस, कोचेस यता आउनु त, यता आउनु न,
कता यता, कता कता कता,
चिन्नुहुन्न होइन? अब चिन्ने, अब हामीले चिन्नुपर्छ।
यहाँ आउनु न दादा, यहाँ
अलि यता
म त हजुरको
दादा।
यता यता
आमाको बाबु भाइ है, म मामा पर्छु,
यता,
मामा हो म है।
कता कता कता,
मामाले त घोडामा चढाउँछ। थैत्तेरिका सबैजना यस्तो त गर्नुहुन्न हो।
चत्तेरिका त्यत्तेरिका रे साइली रिमाई।
मामाले त घोडा चलाउँछ नि बाबु, भान्जी
नुसानी, नुसानी,
कता कता घोडा?
भान्जी यसरी घोडा चलाउँछ, यसरी गर्छ, हेर त यसरी।
ए म पनि छु यहाँ, म पनि छु, अर्को घोडा पनि छु, ठुलो घोडा।
आऊ बुई आउने, बुई यहाँ बुई आउने नआउने।
म त झन् अरबियन घोडा।
ल मामा कहाँ?
तपाईँहरूले जति गर्नुहोस् तपाईँहरूकोमा आउनुहुन्न उहाँ, हामी दुईजनामा एकजनाकोमा आउनुहुन्छ,
के गर्नु त
सानो
स्योर
हो र?
भान्जी यता हेर्नु त,
स्योर।
त्यो चक्लेट मैले नै खानुपर्ने भयो क्या।
मामा कहाँ आउनुभयो भने घोडा पनि खेल्न पाइन्छ, चक्लेट पनि खान पाइन्छ, गीत पनि गाउन पाइन्छ, सबै गर्न पाइन्छ।
उहाँ अलरेडी डराइसक्नुभयो क्या तपाईँहरूलाई देखेर।
यिनीहरूले त जे पनि भन्छन्, त्यसै हो है।
यसो गरौँ, यसो गरौँ, ल प्रेसर नदिउँ, सबैजना जाउँ त्यहाँ।
ल प्रेसर दिँदैन हाम्रो भान्जीलाई।
प्रेसर नदिउँ है, हामी त्यहाँ बस्छौँ।
ल है भान्जी, ल यता आउनु। ल
यसो गरौँ न, हामी तिनजनामा को क्युट देखिन्छ एकपल्ट सोधौँ त, जाउँ त।
ला म त छुइनँ, म त छुइनँ,
म पनि छुइनँ, म
म पनि छुइनँ।
नाइ त्यसरी त हुँदैन, त्यसरी त हुँदैन।
पनि छुइनँ, नौसमी नै होला है। नौसमी, हामी दुईजनामा को क्युट छ?
हाम्रो ड्रेस चाहिँ मिलेको छ है।
ल हामी तिनजनामा को क्युट छ अरे? को अरे? म रिसाएँ क्या,
अनि भान्जी हामी दुईजनामा
हामी दुईजनामा को
को हो? को हजुर?
क्यान्सर।
म रिसाएँ कि।
क्यान्सर।
ल खेमसर भन्ने होइन, मामा भन्ने मलाई, मामा
मिलन? हामी जाउँ उता,
जाउँ हामी, जान्छु म।
ल उतै जाउँ न त, यहीँ पर्खौँ न त, नानुलाई धेरै स्ट्रेस
यहाँ बसौँ।
म रिसाएँ,
नदिउँ।
धेरै स्ट्रेस भयो, यता बसौँ सबैले बसेर।
नौसमी, म रिसाएँ। कति
जाउँ उतै जाउँ, स्ट्रेस भयो क्या, उतै जाउँ, उतै आफ्नो आफ्नो ठाउँमा बसौँ न, आफ्नो आफ्नो ठाउँमा बसौँ क्या, आफ्नो आफ्नो ठाउँमा बसौँ।
ल को बाथरुम जानुहुन्छ?
ल कसकोमा आउने भन्नुहोस् त?
हस्
ल
मामाकोमा, मामाकोमा।
ठुलो बाबाकोमा, ठुलो बाबाकोमा।
ल आउनुहोस्। Thank you very much, thank you,
होइन, Melina म्यामले भनेको
thank you, thank you so much Nusani, I love you, thank you so much है। ल जाउँ, thank you.
ए हो रहेछ।
हाम्रो नानुको लागि लु, हाम्रो सानो नानीको लागि सानो नुसानी जस्तै क्युटी क्युटी गिफ्ट ल। Thank you
Thank you.
नुसानी। अब यता ठुलो बुवासँग ल,
ल एकदम राम्रो गर्नु है, राम्रो एकदम राम्रोसँग गाउनु, प्र्याक्टिस गर्नु।
ठुलो बुवासँग, यता मामा, ठुलो बुवा, अब उता ठुलो मम्मी, ठुलो मम्मीतिर जाउँ आशीर्वाद लिनलाई।
All the best. ल हजुरलाई हस्, खै ट्याप गर्नु। ए त राम्रो गर्नुहोस् हस्।
नुसानी, लु सबैजनालाई पनि I love you भनिदिनुहोस् उतातिर
ल
I love you.
सबैजनालाई। By by. अब यता पनि सबैलाई I love you, यता यता सबैजनालाई।
I love you.
Thank you so much, thank you. ल आउनुहोस्, म पछाडिसम्म पुऱ्याइदिनु।
कोच मेलिना चाहिँ बच्चा जस्तै हुनुहुन्छ अनि बच्चाहरूले सबैले उहाँलाई रोज्ने है।
हो दारी काट्नुपर्छ क्या हो हाम्रो दुईजनाको।
नुसानी अब मेरो टिममा हुनुहुन्छ। ये thank you very much. सेवा सेवा सबैजनालाई।
Thank you ma'am, नमस्ते म्याम।
म एकदम खुसी छु नुसानीलाई पाएर है। Thank you very much, एकदम राम्रो छ है।
हुन्छ हुन्छ, thank you, thank you ma'am.
Thank you very much. हेर्नु न म त कस्तो हालत भइसक्यो। Thank you, bye, see you, thank you, bye.
के के पायो त?
डल।
अब नबोल्ने है, चारवटा चेयर घुमाइसकेपछि किन बोल्नु होइन? कतिवटा चेयर घुम्यो? फोरवटा हो। फोर कसरी देखाउने र अघि देखाएको? ल कङ्ग्रेचुलेसन्स।
मैले धेरै टाइम लिइनँ है, धेरै टाइम नलिएको कि।
ल बधाई छ।
ल congratulation,
Thank you so much, thank you. अब चाहिँ गरिदिन्छु होला। हस्
बधाई छ।
ल कङ्ग्रेचुलेसन।
ल कङ्ग्रेचुलेसन्स है।
सुन्नु न,
हजुर,
यत्रो क्युटी क्युटी के, यत्रो
काँक्रा चुलेसी, काँक्रा र चुलेसी।
thank you.
सुन्नु न, यस्तो बच्चाले
यत्रो सानो के?
यस्तो साहस के यत्रो ठुलो स्टेजमा गाउने,
हजुरलाई रोज्नु कारण एक त हजुर बच्चा जस्तो भएर पनि होला होइन,
होइन है, होइन,
कत्रो ठुलो कन्फिडेन्स के।
अनि अर्को
गर्मी भयो नि हौ मलाई त।
सबैले तपाईँबाट ए सरी भन्नुहुन्न कि हौ, भर्खर भर्खर बिहे भएको यस्तै यस्तै हुन्छ होला,
कस्तो लाइक?
बच्चाको चाहना आशाहरू
यस्तै यस्तै अपेक्षा गरेछन् कि भगवान्ले भनेको क्या मैले
तर म खुसी छु। यस्तो त फेरि सानो भए पनि गीत पनि खत्रै गाउने क्या नि, त्यो चाहिँ प्लस पोइन्ट भयो क्या।
होइन। मिठ कति माया लाग्दो, कति माया लाग्दो
अनि त्यो आफ्नो ठाउँमा छ, तर अहिले यो खेमले भनेको कुरामा चाहिँ यसो जाउँ न केही मध्यनजर।
कस्तो लाइक, कस्तो भन्नाले?
कोच मेलिना, आफू जत्रै मान्छे पाएकोमा धेरै बधाई छ।
हजुर, Thank you very much, thank you. म खुसी भएँ,
एकदम
ओके,
धन्यवाद,
हामी
ल नेक्स्ट ट्यालेन्ट
thank you.
होइन भन्नाले भन्न
पनि खुसी छौँ।
प्लिज।
खोजेको भर्खरै मात्र वैवाहिक जीवन हजुरको बाँधिएको, अनि हामी जस्तो मान्छेले, तपाईँलाई माया गर्ने मान्छेले यस्तै यस्तै क्युट बच्चाहरू अपेक्षा गरेछन् कि भन्ने कुरामा के,
बच्चाको तीव्र चाहना।
ए होइन, त्यो पनि त
सायद भाग्यले त्यसैले पनि तपाईँलाई त्यो इसारा दिएको हो कि भन्ने कुरामा के,
केही नबोलौँ है त्यसमा चाहिँ। एनिवेज हुन्छ, ठिक छ, अझै टाइम छ नि त त्यसको लागि त है।
केही प्लानिङ गर्नुहोस् न भन्न खोजेको हो कि हो। ल फेरि पनि बधाई छ। राम्रो, कति राम्रो, कस्तो राम्रो बच्चा हो।
Thank you, thank you very much, thank you, thank you.
Well, अहिले पनि पालो भएको छ वात्सल्य कम्प्लिट फ्यामिली ब्रेकको, तर हाम्रो इमोसन्स र उत्सुकता अझ नै यथावत नै छ। यो मञ्च लागि परेको छ बाल सपनाहरूलाई साकार गर्नको लागि। Ladies and gentlemen, Himalaya television HD र यसै गरी the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Nepal's number 1 IVF Vatsalya presents the Voice Kids season 4। लागौँ आजको अर्को प्रतिभाको प्रतिभा हेर्नेतर्फ।
बालकको सङ्घर्ष अनि जितको कहानी यही खोजीमा छौँ हामी अनि पुगेका छौँ झापाको एउटा सानो गाउँमा श्रीमन पोखरेललाई भेट्न।
एकदम खुसी
एकदम यो कहिलेकाहीँ यहाँ बजारतिर कहिलेकाहीँ गाइरहेको छ।
म एकचोटि मामालाई गएको थिएँ, मम्मीले गीत सिक्नलाई भन्नुभयो। अनि माइजूले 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 भान्जाले राम्रो गाउँदो रहेछ भन्नुभयो। अनि बाबाले सङ्गीत क्लास हालिदिन लाउनुभयो। अनि म सङ्गीत क्लास जान थालेँ। अनि म गीत गाउन थालेँ। मेरो घरमा हार्मोनियम अनि फुटेको मादल छ।
कसले फुटालेको? कसरी? कसरी फुट्यो?
फुटाएर।
जोडले हानेर?
होइन।
अनि
त्यो एउटा भाइले यसो एउटा उसको चप्पलको घेरो लगाएर हिर्काउने लगाएको देखेछ बजाउने। उसले यहाँ आएर केले हानु हानु मादल काटिदिइहालेछ। कस्तो हुँदो रहेछ भनेर विचार गरेको।
मलाई पढ्नुभन्दा गीत गाउन धेरै मनपर्छ। नपढे पनि म पास हुन्छु। एकछिन किताब हेऱ्यो अनि बन्द गर आयो। म दबाई स्कुलमा गएर गाउँछु। गाएपछि चारवटै चेयर घुम्छ, घुमेन भने तिनीहरू मैले नै घुमाइदिन्छु।
अब ब्याक स्टेज आइपुग्यो है बाबु, होइन? अब स्टेज जाने बेला भयो है। डराइरहेको छ? लागेको छैन? चिल्याक्स। ल कति राम्रो। अब म हजुरलाई माइक दिन्छु हस्। स्टेजमा जान रेडी हो नि त? ल हजुरको माइक, हजुरको म्याजिक वान्ड। अब पक्नुहोस् ल। रेडी हुनुहुन्छ? ल हाई फाइभ दिनुहोस् मलाई। यस है त, ल जानुहोस्। All the best.
खोइ चक्लेट एकछिन एकछिन एकछिन।
चक्लेट।
ए ए
तपाईँको नाम के हो?
श्रीमन पोखरेल।
अनि तपाईँ कति वर्ष पुग्नुभयो?
7।
कहाँबाट आउनुभएको?
झापा।
त्यो तपाईँको जुत्ता कसले किनिदिएको?
बाबा।
बाबाले? अनि बाबा पनि आउनुभएको हो?
आहा
अनि मामु? मामु पनि आउनुभएको छ?
श्रेमन, तपाईँलाई म चक्लेट दिन्छु ल। आउनु त अगाडि, अगाडि आउनु त। रुएन भने मात्रै पाउँछ फेरि, नरुने होस्। ए यस्तो स्ट्रङ मान्छे कहाँ, कति ह्यान्डसम, कति राम्रो देखेको हेर, कति राम्रो नाना लाएको।
तपाईँ यति सानो मान्छे अनि यत्रो ठुलो स्टेजमा गीत गाएको छ, धेरै ठुलो काम पो गरेको त।
अन्त यति राम्रो मान्छे भएर रुन्छ?
श्रेमन कति क्लासमा पढ्ने अरे?
3।
3मा? अनि यसो गर्नु, सुन्नु न, तपाईँ कहाँ?
अब अर्को सिजनमा आउनुपर्छ है, हुन्छ?
हस् ल, उहाँ आशीर्वाद लिएर जाऊँ ल।
ल ल ल, रुँदैन है श्रेमन, ल
आहा ल है त, यतातिर आशीर्वाद लिउँ अनि जाऊँ ल।
ल एकचोटि सिमनको लागि सबैले ताली बजाइदिनुहोस् त। ल हाम्रो तर्फबाट आशीर्वाद छ सिमन भन्नु त सबैजनाले। फेरि अर्कोचोटि आउनुहोस् त भन्नु त एकचोटि। ओ गुड, ल ल हुन्छ।
म तपाईँको लागि गिटार बजाइदिन्छु। हस्, चिठी तिमीलाई म बजाउँछु ल है, बजाइदिन्छु।
फेरि गाउने कि नगाउने के छ? ल फेरि गाउने, ल।
ल श्रेमनको लागि है।
मलाई एउटा रिदम गिटार।
रुनु हुँदैन नि, यत्रो ठुलो मान्छे मञ्चमा आएर यत्रो गाएर पनि अनि यत्रो अडियन्सलाई खुसी पारेर पनि रुने हो त। अब त सिमन त अब ठुलो भएर 2 वर्षमा फेरि आउँछ अब।
सँगै गाउने कुरा भएछ ल, होइन? यसरी सबैले मौका पाउन गाह्रो छ यस्तो।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
सबैले ताली।
चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो।
ल
Thank you, thank you भन्नु त ए स्केलमा।
Thank you,
Thank you, thank you, अझै माथि सुर।
thank you,
Thank you.
thank you.
हो ल, bye bye.
good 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 Shriman, bye bye,
ताली सबैजनाले उहाँको लागि।
thank you. आउनुहोस् यता आउनुहोस्, आउनुहोस् यतापट्टि जानुहोस् ल, बिस्तारी जानुहोस् ल।
अब फेरि आउने ल।
ए बिस्तारी बिस्तारी,
ए ए बाई बाई श्रेमन।
गाह्रो छ
ल
बाबु, ये यति राम्रो गाउनुभयो है।
All the best, all the best, दामी गाएको छौ।
कस्तो भयो भने हामीले धेरै छानेर लिनुपर्ने हुन्छ नि त, अनि विशेष ब्याटलमा एकदम गाह्रो हुन्छ क्या। अनि ब्याटलमा अरूसँग भिड्नको लागि चाहिँ अलिकति कच्चा भयो कि जस्तो लाग्यो मलाई थोरै है। पछि फेरि चित्त दुखाउनुभन्दा बरु पछि फेरि आउनु होस् भन्ने चाहिँ मैले चाहेँ कि।
कस्तो पिलिक्क आँसु झारेको के।
तर कस्तो मजाले ठ्याक्कै स्टप गरेको रुन
किनभने त्यो हामी झट्ट घुम्न साथै क्या उसले गरिसकेको थियो क्या त्यो।
भइसकेको थियो, तर ठिक भइहाल्यो नि, हामीले उ गरे पछाडि ठिक भइहाल्यो।
सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा। नमस्ते, मेरो नाम हेमन्त सुनार हो। गायककार हेमु भनेर चिन्नुहुन्छ गाउँमा चाहिँ।
अनि अब हजुर कताबाट आउनुभएको त?
म मेरो घर त म्याग्दी हो, म्याग्दी बरङ्गा, तर म हाल बसोबास गर्ने चाहिँ पोखराबाट आएको।
हजुर हजुर त पहिला पनि एउटा सोमा जानुभएको रहेछ, कुन चाहिँमा जानुभएको थियो?
म इन्द्रेणीमा गएको थिएँ, अनि इन्द्रेणीमा जाँदाखेरि मलाई सबैले मन पराउनु भयो। पोखरामा पनि सबैजनाले इन्द्रेणी भाइ इन्द्रेणी भाइ भन्दै बोलाउनुहुन्छ।
अनि हेमन्त हजुर कोसँग आउनुभएको आज?
दादा मात्रै आउनुभएको छ, यहीँ गीत गाउँदा दादाले चिन्नु भएको रहेछ मलाई।
नमस्कार, मेरो नाम विवेक बुढा छेत्री। हेमन्त बाबुलाई चाहिँ मैले इन्द्रेणीमै देखेको हो, इन्द्रेणीमा जानुभएको रहेछ। म बाबुको स्वरको साह्रै फ्यान भएर अनि बाबुसँग सके जति हेल्प सपोर्ट गरिरहेको छु बाबु।
कन्फिडेन्ट देखिराख्नु भएको छ अहिले नै, स्टेजमा त आगो लगाउनु पर्छ है त, लगाउने होइन? ल अल the best. म तपाईँलाई ब्याक स्टेज भेट्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब उतातिर लाग्छौँ हामी, अनि के हुन्छ हेरौँ है त। ल हजुरको माइक नानीलाई आनन्दले, यो अलरेडी अन छ, त्यहाँ जानु भएपछि स्टार्ट भनेर अन स्टेज भएपछि जाने मजाले गाउनु।
पधार्नुभयो, पधार्नुभयो।
पानको पसला। सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला। सबै कुरा राम्ररी हेरेमा सुख दिन सक्दिन के रे म पानको पसला। होइ मेरो त घर छैन दिलमा बसाल, होइ मेरो त घर छैन दिलमा बसाल, ओइ मेरो त घर छैन दिलमा बसाल। चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए काखैमा सिरानी पानको पसला। चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए काखैमा सिरानी पानको पसला। होइ मेरो त घर छैन दिलमा बसाल, होइ मेरो त घर छैन दिलमा बसाल, ओइ मेरो त घर छैन दिलमा बसाल।
अन्तरा अलिकति सुन्नु भनेर अन्तराको।
एउटा अन्तरा।
राम वनवासमा दन्दै लासमा बसेको छु म तिम्रो आशमा पानको पसला। राम वनवासमा दन्दै लासमा बसेको छु म तिम्रो आशमा पानको पसला। होइ मेरो त घर छैन दिलमा बसाल, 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 ओइ मेरो त घर छैन दिलमा बसाल। Thank you.
यति राम्रो, यति मिठो,
यति पावरफुल, यस्तो खतरा गायकी।
यति मिठो गाउने मान्छेलाई पानको पात, पानको पात। खै त अडियन्स एकचोटि सपोर्ट गरिदिनु पर्यो।
अरूलाई धानको पात, मायालाई पानको पात।
Hello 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 hello,
नमस्ते।
हजुर नमस्ते।
नमस्कार।
कसले नमस्ते गर्यो?
हजुर दुईजना नमस्ते।
मैले।
ओके, हजुरको नाम के हो?
मेरो नाम हेमन्त सुनार हो।
कहाँबाट आउनुभएको?
म पोखराबाट आएको।
पोखराबाट।
पोखरेली कान्छा
सुन्दर ठाउँ, जसलाई पनि घुम्न मन पर्ने पोखरा होइन? मलाई त हेमन्त एकदम मन पर्नुभयो, तपाईँको आवाज पनि मन पर्नुभयो, दुइटै मन पर्नुभयो, मान्छे पनि आवाज पनि।
हजुर।
अब तपाईँले गाउनुभयो, यता खेमजीको गीत त गाउनुभएको छ पानको पसला, तर
मेरो पनि हो।
ए दुईजनाकै हो?
यहाँ हामी चारैजना घुमिसकेको छौँ होइन? खेमजीको गीत गाउनुभयो, तर त्यता नहेर्नुहोस् है, त्यता नहेर्नुहोस्, अघिदेखि अलिअलि उता उता हेरे जस्तो लागेको छ।
हेमन्त, तपाईँलाई चक्लेट मनपर्छ?
हजुर।
कोच मेलिना, मलाई कम्प्लिट गर्नु दिनुहोस् न।
म दिन्छु, मेरो आउनु ल, म दिन्छु है। सानो टेडी बेयर पनि छ तपाईँ जस्तो क्युट।
त्यस्तो चक्लेट सबैसँग छ, पक्नुहोस् ल, म बोल्छु, पक्नुहोस्। अनि सुन्नु न, फोक सङ गाउनुभएको छ तपाईँले होइन? मोडर्न सङ्ग्सहरूदेखि लिएर धेरै एक्सपेरिमेन्ट गर्नु मन छ भने चाहिँ है म गराउँछु है, त्यो हुन्छ।
म कहाँ,
र यहाँ एकदम सिधै छ, I want you भनेर पनि लेखेको छ। तपाईँ आउनुभयो भने मलाई एकदम खुसी लाग्नेछ तपाईँको कोच हुनुमा। मलाई
बाबु हेमन्त, ल मेरो नाम चाहिँ खेम सेन्चुरी हो।
हजुर।
यो डिस्टेन्स एकदमै छोटो छ, आउनु साह्रै सजिलो छ है।
यता म बोल्दैछु फेरि अर्को।
ल साह्रै सजिलो, हेर्नु न यहीँबाट हेर्नु।
बाबु सबैलाई चाहिँ नमस्ते गर त ल।
हजुर।
गुड। ल अब यताबाट नमस्ते उता गरेर यता चाहिँ कहाँ बस्न आउने है त। है पोखराको मान्छे हजुरले लोकगीत गाउनुभयो, कति मिठो आलाप, मैले भन्दा राम्रो गाउनु भएको छ हजुरले।
Thank you.
हजुरको आवाजलाई ठ्याक्कै सुहाउने गीत त मैले बनाउन सक्छु जस्तो लाग्छ है।
एउटै टाइपको गीत गाउनुलाई त किन त्यहाँ जानुपर्ने होइन? अब डिफ्रेन्ट डिफ्रेन्ट गीत गाउने नि होइन?
हजुरले लोकगीत त गाइसक्नु भयो नि त होइन, अनि अरू अरू खालको गीतहरू पनि गाउनु मन हुन्छ नि त तपाईँलाई होइन?
हजुर।
यता यसो गरौँ कोच मेलिना, आज कोच सत्य पनि यहाँ हुनुहुन्छ, उहाँले पनि यसो बोल्न दिउँ भन्ने चाहिँ
ए
दादा प्लिज।
लाग्यो हामीहरूलाई।
सरी दादा, केही छ भने यसो बोलिसुन।
अनि पहिला पहिला सकोस् भनेको त सकिँदै सकिँदैन। हेमन्त, के मेरो नाम के हो?
हजुर। सत्यराज आचार्य।
तपाईँलाई मेरो thank you. मेरो गीत मनपर्छ?
हजुर। हजुरको बुवाको पनि मनपर्छ मलाई।
हो क्या हो?
वाओ, नाइस।
बुवाको जस्तो गीत गाउनु मन लाग्छ?
लाग्छ।
त्यसो भने त यतै आउनुपर्छ।
कोही आउनु भएको छ हेमन्त? हजुरको कोही आउनु भएको छ?
दादा आउनुभएको छ।
के दादालाई लाने हो क्या हो?
हामी चारैजनासँग आउनलाई गाह्रो भएको छ भने हजुरले दादालाई सोद्धा पनि मिल्छ, स्टेजमा बोलाउनु।
दादालाई बोलाउन चाहन्छु।
ल त दादा को हुनुहुन्छ आइदिनुहोस् त एकचोटि। दादा,
दादा कहाँ हुनुहुन्छ?
ओ
दादा नमस्ते,
दादा नमस्कार दादा।
शुभ नाम के होला दादा?
मेरो विवेक बुढा छेत्री।
दादालाई खेमजीले बोलाउनु भएको, त्यता जाउँ, बाबुलाई यता पठाइदिउँ।
अब हामी चारैजना कोचहरू घुमेका छौँ।
हजुर।
अब हजुरले निर्णय गरेर कहाँ जाने के गर्ने भनेर नसोचिकन यतै आउनु होला है बाबु।
म गीतैबाट गाउँछु।
उतै उतै हेरिरहेको छु, के गर्ने यार मिलन, हामी जाउँ कि क्या घरतिर?
हामी जानु पर्ला हौ, घरतिर जाउँ।
घरतिर जाउँ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, हे माया नखामका समानै मेरो मोरो साइली।
यो चाहिँ सँगै
ए साइली
मसँगै
जान्छौ र मैले छोको खान्छौ र।
आऊ कोच मेलिना नरिसाउनु भन्नु।
ल नो रिसाउँदिनँ, किन रिसाउनु?
ल यता दादाको आशीर्वाद ल्याउने। ल
एकदम राम्रो गर्नु।
आशीर्वाद दिनु भन्नु।
मेरोमा चाहिँ किन नआउनु? मैले कति कति राम्रो राम्रो कुरा भने,
ए अँ जुत्ता
चान्सै रहेन रहेछ, जुत्ता त सेम लाएर आएको रहेछ अनि बाबुले। अनि
यो हजुरको लागि है त। ल यसमा चाहिँ धेरै यो सानो घर छ त, यसमा धेरै विश्वास, सपना, सङ्घर्ष चाहिँ अडिएको छ। यो लिएर जानु अनि धेरै धेरै आशीर्वाद है त तिमीलाई। ल ल गुड लक।
सबैजनालाई बाई बाई।
ल bye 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 bye. ल thank you दादा, thank you.
पहिले जुत्ता किनिदिइसकेका रहेछन्, अनि पो यता टिममा
पहिले जुत्ता किनिदिइसकेको रहेछ नि।
संयोग मात्र है यो,
संयोग मात्र हुनेछ, वास्तविक कथासँग मेल खान गएमा संयोग
आया सन्जय,
संयोग मात्र हुनेछ।
मात्र हुनेछ।
ल बधाई छ एकदम एकदम एकदम, हिरा पाउनुभएछ है एकदमै। ल
एकदम पावरफुल भोइस, टु पावरफुल,
राम्रो राम्रो एकदमै।
thank you है, thank you,
लास्टै पावरफुल भोइस क्या।
हिरा पाउनुभएको छ, एकदम बधाई छ तपाईँलाई।
Thank you आजको लागि। र अझै राम्रो राम्रो ट्यालेन्टहरू आउँदै हुनुहुन्छ। र एउटा कुरा सोधिहालेँ, मलाई कोच सत्य भन्न अलिकति अप्ठ्यारो लागेको छ, दादा भन्छु ल।
होइन ठिक छ, एकदम एकदम।
हामीसँग यस्ता अरू थुप्रै ब्लाइन्ड अडिसनहरू बाँकी नै छन्, तर त्योभन्दा अगाडि वात्सल्य कम्प्लिट फ्यामिली ब्रेक। यो मञ्चमा कोही पनि हार्दैनन्। यहाँ जो जो आए सबैले आफ्नो अमिट छाप छाड्नेछन् र प्रस्थान गर्नेछन्। Yes ladies and gentlemen, Himalaya television HD र यसै गरी the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Nepal's number 1 IVF Vatsalya presents the Voice Kids season 4। लागौँ आजको अर्को प्रस्तुतितर्फ।
के लाग्छ, गर्ल होला कि बोय होला त?
भोइस नै आउँछ होला।
म चाहिँ गर्ल होला जस्तो लागिरहेछ।
ल गर्ल्स भए
गर्ल भयो भने तपाईँले मलाई 1000 रुपियाँ दिने होइन? होइन, बोय भयो भने चाहिँ मैले तपाईँको 1000 रुपियाँ लिने।
पक्का है त फेरि?
लिने, ओके
पक्का होइन होइन दिने। कस्तो बाटो आमा।
ओके।
के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, म के गरौँ। नमस्ते, मेरो नाम अनुष्का पाण्डे, म पोखरा कास्की 31बाट आएको हो। म कक्षा 6 मा पढ्छु।
कतिजना आउनुभएको रहेछ, हजुरको बुवा आमा मा सबैजना जस्तो छ। मलाई एक एकजना गरेर चिनाइदिनु न।
चाहिँ मेरो बाबा, मम्मी, ठुल मम्मी, आमा, दाई अनि मामा।
हजुर। अनि कहिले चाहिँ थाहा पाएँ तपाईँलाई मलाई कस्तो गाउन सक्छु भनेर?
मलाई चाहिँ म्युजिक पहिल्यैदेखि मन पर्थ्यो र मैले यो म्युजिक गाउन स्टार्ट गरेको चाहिँ 3 क्लासबाट।
तर सिकेको चाहिँ छैन।
मैले आफैले युट्युब हेरेर सिकेको हो।
म भोइस जान्छु भन्नुभयो कि मम्मी बाबाले चाहिँ यता जाँदा राम्रो होला भन्नुभयो?
भोइस किटको लागि यो वाट्सएपमा नम्बरहरू यस्तो गर्नुभएको नि सबै नानीले हेरेर आफै नै उ गरेर पठाएको यो भिडियोहरू पनि उसलाई रुचि नै भएर हो कि सानैबाट।
ए आफै गर्नुभएको फर्म पनि?
कसरी मैले छक्कै, हामी छक्कै परेको छ। मैले एकचोटि म पनि दिएँ नि आज, मैले फर्म भरेँ, नाम सिलेक्ट भएँ भनेपछि हामी नै आफै छक्कै परेको।
ल मलाई अलिकति प्रोसेस भन्नु नि त, हजुरले कहिले देख्नुभयो, कसरी, अनि म कसैलाई नभनिकन सरप्राइज गरेर आफै गर्छु भनेर कसरी भयो?
बाबाले हामी भोइस अफ नेपाल हेर्दा चाहिँ नम्बर दिनुभएको थियो यहीँबाट, अनि त्योपछि बाबाले नम्बर टिप त भनेर भन्नुभएको थियो, अनि त्योपछि सबै फर्म भरेर भिडियो पठायो।
हजुर। ओ ल, सो अल the best. अनि तपाईँ स्टेजमा मजाले गाउनु है त। ल all the best, thank you so much हजुरहरूलाई पनि यसरी आइदिनु।
भइसक्यो।
उठ नगरौँ कुराकानी, जाडले मत्त छौँ दुवै हामी। सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपट्टि। टाट पल्टेर यो मन मेरो छरप्रष्ट भो, देखेर छट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर छट्टै छाड्यो ती अतीतका पाना। खनेर दिए सुनको खानी, बनाएर राखे तिमीलाई रानी। फेर्ने कसको मन काँचुली सरी, आजको भोलि अदला बदली। टाट पल्टेर यो मन मेरो छरपष्ट भो, देखेर छट्टै भाग्यो यही चित्त फुटाउनलाई। Thank you.
Oh my God, म अनि तर्स्यो। ए Oh my God, no no, म आएँ त नि, नो न, म आएँ त अब, ल त म आएँ नि, no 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 no, म आएँ त, खुसी, नो नो, अब म खुसी हुने।
Thank you, ma'am.
औ
हाई, तपाईँको नाम के हो कान्छु?
Anushka Pandey.
Anushka Pandey. Okay, हजुरलाई स्वागत छ। कति एज भयो तपाईँको?
10.
10 years old cutie Anushka चाहिँ हाम्रो मिलन म्यामको टिममा आइसक्नु भएको छ है। हजुरलाई धेरै धेरै स्वागत छ ल कान्छु।
Thank you, ma'am. Thank you, ma'am.
टिममा स्वागत छ, राम्रो गर्नु, all the best.
Thank you, sir.
Anushka आउनुहोस्, ह्याप्पी होइन त? So sweet, nice nice nice, एकदम राम्रो गाएको छ तपाईँले। अनि को को आउनुभएको छ?
Mummy, Baba,
mummy बाबा अनि आमा, ठुलो मम्मी।
आमा,
ल तपाईँलाई म यो उयो दिन्छु त्यसो जाउँ। यस, खुसी जानु पर्दैन हो, सिलेक्ट भइसकेको छ। My God, नै भयो भयो, सिलेक्ट भइसकेको छ ऊ। यति राम्रो गाउने मान्छे मेरो हातबाट त छुट्दै छुट्दैन।
हामीले हजुरलाई हेरिरहेको थियौँ।
हो?
हामीले चुज गर्ने नै हजुरलाई भनेको,
Oh my God, so sweet.
Milan madam त पक्कै फर्किनुहुन्छ होला भन्ठानेको थिएँ।
अभियसली यति राम्रो ट्यालेन्टलाई म छुट्याउनेवालामा त म आफै ला छुट्यो कि क्या गर्ने भनेर तर्सिँदै घुमेको म आफै भए।
हो, मैले देखेको थिएँ, मैले मिलन भनेको बिचरा उसले
तपाईँ भाइ हो? हो? my God, नरुनु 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 नरुनु, अब सिलेक्ट भइसकेको छ नानी। Welcome यो तपाईँको लागि, मेरो लागि। So sweet.
हृदयबाट भन्दैछु क्या।
आमा, स्विट। नर्मली चाहिँ गिफ्ट कोचेसले दिन्छ, आज ट्यालेन्टबाट फर्स्ट मैले यो कोच एउटा गिफ्ट पाएको छु। Thank you so much. म एकदम सम्हालेर राख्छु यो तपाईँले मायाले दिएको चिज। ल यो चाहिँ मपट्टिबाट तपाईँलाई हेल्दी जुस खाने यसमा हस्। ल
एउटा फोटो खिचिदिनु न हाम्रो। ल
आउनुहोस्, ल यता आउनु। ल ओके, बाई बाई। ल सी you soon, by. हस् बाई हजुरलाई।
さよなら，情我一大起头，看看唱歌的，耶我亲爱我的呀嘛，的呀我。
होइन, कोच मिलन घरै जानुभयो क्या हो?
आउनु भयो क्या? ल जाउँ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, मेरो नाम रोहिका तिम्सिना हो। म झापा बिर्तामोडमा बस्छु।
Congratulations. Thank you. Congratulations, Rohika Timsina. You have been selected for the blind audition of Voice of Kids Season 4.
यिनीहरू गीत सङ्गीत गीत भन्दा पनि नेपाली फिल्मका गीतहरू पपहरू भन्दा पनि यिनीहरू भजनपट्टि अलिकति उयो छन् के।
मेरो दिदी पहिले स्याटरडे क्लासमा जानुहुन्थ्यो हेरी सरकोमा, अनि त्यस पछाडि फेरि रक्षा दिदी भनेको सरगम सङ्गीतालयमा जानुभयो। त्यति बेला चाहिँ दिदी स्याटरडे क्लास मात्र जानुहुन्थ्यो। अनि मलाई पनि दिदीसँगै गीत गाउन मन लाग्थ्यो अनि रहर थियो मलाई गीत गाउने होइन। अनि बाबाहरू जाँदाखेरि म पनि रुन्थेँ मलाई पनि लग्नु भनेर। अनि 5 वर्षपछि मलाई पनि गीत गाउन लग्नु भएको बाबाहरूले।
बुइनीले सिकेको जस्ट एक महिना भएको थियो। ऊ चाहिँ 5 वर्षको मात्रै थिइन्। अनि 5 वर्षको मात्रै हुँदाखेरि उनले सिरेमा सिरबन्दी भन्ने गीत गाएको थिइन्। सरस्वती पूजाको दिन एनुअल कार्यक्रम थियो सरगम सङ्गीतालयमा। अनि त्यसपछि बुइनीले राम्रो गाइदिएकी थिइन्।
मैले अहिले पनि क्लासिकल सिङ्गिङकै कोर्स लिएर आएको छु। अनि मेरो भन्नुहुन्छ मेरो गुरुहरूले पनि होइन, तिम्रो आवाज एकदमै राम्रो छ होइन, तिमी शास्त्रीय सङ्गीतमै गरिराख्नु, हजुरको आवाज एकदमै राम्रो छ, शास्त्रीय सङ्गीतमै हजुरलाई सुट गर्छ भन्नुहुन्छ जस्तै। तर कोइन्सिडेन्सली घरिघरि म पप गीत पनि गाउँछु, सेमी क्लासिकल सबै गाउँछु।
सानीको दुईटै कुरामा राम्रो छ हजुर, भजनमा पनि राम्रो छ, गीतमा पनि राम्रो छ। सानीले लगभग भनेको गीत र भजन गरेर सब लगभग 70-80 वटा गाउँछ यसले।
मलाई लाग्छ म ब्लाइन्ड बेटल अडिसनसम्म चाहिँ जान्छु, नभए मलाई चाहिँ जान चाहिँ फाइनल राउन्डसम्मै जान मन छ। अब हेरौँ के हुन्छ।
नानीले गर्ने त गरेको छ, प्र्याक्टिस पनि गरेको छ। कोचहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ होइन, अब नानीले गर्ने आफ्नो तर्फबाट त उसले आफ्नो पर्फर्मेन्स दिन्छ।
अब स्टेज जाउँ and let's see what happens है त।
एउटा मात्रै होइन, चारटै चेयर घुमे अलिक राम्रो हुन्थ्यो जस्तो लागेको छ। अनि दुई तिनवटा राउन्ड मात्रै होइन, फाइनलसम्म पुग्ला जस्तो पनि लाग्छ मलाई चाहिँ। फाइनलसम्म पुगोस् भन्ने पनि मेरो शुभकामना छ बुइनीलाई।
आयो कि क्या हो? आएछ है।
घुमेन।
कहाँबाट आउनुभयो?
म झापाबाट।
के नाम?
रोहिका तिम्सिना।
कति वर्ष?
म 11।
रोहिका, आज म चाहिँ घुम्न सकिनँ है, ठाउँ ठाउँमा थोरै अलिअलि तपाईँलाई गाह्रो भइरहेको जस्तो मलाई फिल भयो कि, तर केही छैन, आज हामी घुम्न सकेनौँ, अब मेरो तर्फबाट चाहिँ सरी छ है, तर दुखी हुनु हुँदैन है ल। सो नेक्स्ट टाइम फेरि ट्राई गर्ने है त ल है। Thank you.
म पनि घुमिनँ, I'm sorry, तर मजाले अझै रियाज गर्नुपर्छ ल तपाईँले ल। अल the best तपाईँलाई एकदमै है।
मलाई पनि त्यही अलिकति तपाईँले अझै गाउन सक्नुहुन्थ्यो, अझै केही कुराहरू त्यसमा थप्न मिल्थ्यो भन्ने मलाई महसुस भयो। सरी टु से म उ गर्न सकिनँ, तर म एउटा तपाईँको लागि चाहिँ एउटा चिज गर्छु। मलाई किनभने यो ड्रम्समा बजेको गीत भएर म धेरै वर्ष अगाडि अलिअलि सिकेको थिएँ त्यो ब्यान्ड हुँदाखेरि। म एकचोटि बजाउँछु, म तपाईँको लागि एउटा ड्रम्स बजाएर त्यस फेरि गाउँ ल त, ट्राई गर्छु ल म। तर मलाई साँच्ची हो, मैले 50 सालतिर बजाएको हो, अब बिर्सिसकेँ होला। यही बिट थोरै ट्राई गर्छु ल, बिग्रेको खण्डमा माफ दिनु होला।
हुन्छ दादा, हस् दादा।
ल स्ट्रेटै जाउँ न। 1 2 3।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
उहाँलाई यसो देशको सत्यले एकदम सपोर्ट गरिराख्नुहुन्छ।
मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
यसो मुडको लागि मात्रै, मुडको लागि।
नानी, यो हजुरको लागि आशीर्वाद स्वरूप दादाले चाहिँ यो इन्स्ट्रुमेन्ट बजाउनु भएको हो।
Thank you. यसो मैले
यसलाई आशीर्वाद स्वरूप नै ग्रहण लिनु होला हजुरले। अनि धेरै धेरै आशीर्वाद तिमीलाई पनि, यो स्टेजसम्म आएर गाउने एउटा हिम्मत राख्यौ। यसपालि म पनि तपाईँको लागि घुम्न सकिनँ, त्यसको लागि Heartly sorry.
पछि आउनु है। All the best.
यति मात्र सबै थोक होइन, फेरि पनि तपाईँले प्रयास चाहिँ गर्नैपर्छ। एकचोटि हजुरको सम्मानको लागि, र यो गीत यस्तो जागरुक गीत हो, जहाँ गए पनि, चाहे जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ गए पनि दादा एकदम सम्मान छ, जहाँ गए पनि आफ्नो देश आफ्नो चाहिँ वेशभूषाहरू कहिले पनि बिर्सन सक्दैनन्।
Thank you, thank you.
एकचोटि हजुरको लागि अनि सारा नेपालीको लागि र मेरो देशको लागि उठेर सबैजनाले चाहिँ सम्मान चाहिँ गरिदिनुपर्छ।
र 1974 एडीको लागि पनि यो ताली, 1974 एडीको लागि पनि सबैले।
Thank you, thank you.
हजुर त्यही त हो है, त्यहाँ एकदम राम्रो थियो।
राम्रो भएको छ, एकदम राम्रो भएको छ। अब अलिकति के अब भयो होइन,
डिजिटल अडिसनबाट नि
ठिक छ।
यतिमा तिम्रो स्टप भयो त जर्नी भएको छैन नि त है, फेरि पनि आउन भइहाल्छ नि,
यतिजनाबाट आउनुभएछ, त्यही त फेरि आउन मिल्यो आफूले। हजुरको यो सबै देख्नुहुन्छ है, यति करोडौँ जनताले है, दर्शकले मन पराउनुहुन्छ।
केही हुन्न, फेरि अर्को वर्ष आउने हो।
तपाईँसँग कति छ प्रतिभा दादा? अरू अझ यस्ता कति छन्?
होइन, पहिला त्यो ब्यान्ड थियो नि त हाम्रो, सोरस भन्ने ब्यान्ड थियो, स्वरूप म अनि स्वरूप त्यो ड्रमरसँग कहिले काहीँ सिकी बजाइन्थ्यो, मैले 30-32 वर्षपछि छोएको।
हो,
अब आउने प्रतिभा कुन कोचमा जाला भन्ने उत्सुकता त छँदैछ, तर अहिले पनि पालो भएको छ वात्सल्य कम्प्लिट फ्यामिली ब्रेकको। कहिल्यै हार नमान्नु र थुप्रैको मन जित्नु वास्तवमा नै एउटा ठुलो जित हो। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Nepal's number 1 IVF Vatsalya presents The Voice Kids season 4। लागौँ आजको अर्को प्रस्तुतितर्फ।
एउटा दोहोरीबाट नेक्स्ट ट्यालेन्ट जाओस् न त, थोरै दुई लाइनबाट।
दोहोरीबाट
के भनौँ त खै त यार, गा भन्ने बेला आउन्न के?
केही भयो जुन भयो नि।
हे खेमजीको अनुहार किन मधुरो मधुरो भइरहेछ क्या कतै अधुरो पानको पात।
मधुरो।
भएन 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 भएन, मजा आएन, मजा आएन। म सिकाउँछु, भोलितिर सिकाउँछु।
नेक्स्ट ट्यालेन्ट बोलाइदिउँ न त।
ल अहिले नेक्स्ट टाइम आउनु नि त।
होइन त्यो ऊबाट ए नयाँ ट्यालेन्ट पठाइदिनु है ल।
नेक्स्ट ट्यालेन्ट प्लिज।
नमस्कार, मेरो नाम प्रजल पौडेल। मेरो घर चाहिँ बेलबारी मोरङमा हो। मेरो घरमा जम्मा 5 जना बस्नुहुन्छ।
एकचोटि एपिएफ होस्टेलमै रहँदाखेरि दसैँको टाइममा चाहिँ एउटा गीत गाउनुभएको थियो कि बाबुले, अनि त्यो गीत चाहिँ एकदमै राम्रो लागेको थियो। अनि त्यहीँबाट नै लगभग सबले चिन्न थाले भनौँ न। अनि त्यो हुँदाहुँदै अब यसो गाउँघरको मेला महोत्सवतिर गाउन थाल्यो, अनि सबले जस राम्रो भन्न थाल्यो।
अनि सानैदेखि हामी आइरहन्थ्यौँ होइन, अनि हाम्रो घर अलिकति पर छ, अनि आयो गुनगुनाइरहन्थ्यो क्या, के गर्छौ के ए काकु गाउँदैछु गीत, के गाइरहेको त अनि मुला छोडिदे, पछि डक्टर सक्टर बन्नुपर्छ, के गीत गाइरहेको यसो भन्थ्यो होइन। अनि होइन काकु गीत गाउँछु, गीत गाउनु मजा लाग्छ मलाई भन्थ्यो, गाइरहन्थ्यो। हिँड्दा पनि उफ्रिँदा पनि गीत गाउँदै कुद्थ्यो, ल गायक बन्छस् त ल भन्दै अब यसरी जिस्किँदै भन्ने गऱ्यो।
मैले चाहिँ त्यस्तो मोबाइलहरूतिर गीत गाएको हेर्दाखेरि मलाई पनि गीत गाउन मन लाग्थ्यो, गुनगुनाइरहेको थिएँ त्यस्तो। अनि गीत गाउँदै गर्दाखेरि बानी बस्न थाल्यो।
अनि सङ्गीत क्षेत्रमै लगाउँदा चाहिँ केही गर्छ कि भन्ने हिसाबले हाम्रो यो होस्टेलमा पनि अब सङ्गीतमा यसो अलिअलि सङ्गीत फिल्डमा केही छ त्यसमा स्कुलमा पनि, अनि त्यही सङ्गीतकै फिल्डमा केही गरोस् भन्ने हिसाबले मैले होस्टेल राखेको आफ्नो जिम्मा पनि।
हेलो, नमस्ते हजुर, आउनुहोस् यता बस्नु। हाम्रो ठुलै परिवार आउनुभएछ, कति धेरै सपोर्टर्सहरू। मलाई यसो चिनाइदिनुहुन्छ को कोसँग आउनुभयो, आज कतिजना आउनुभएको रहेछ है।
उहाँ चाहिँ मेरो बाबा, बाबाले त धेरै सपोर्ट गर्नुभएको छ।
अब हिजो बेलुका 10 बजे 9:30 बजे यहाँबाट उहाँ ड्युटी गएको।
मेरो लागि भनेर 10-12 घन्टा ड्युटीमा बस्नुभएको छ।
त्यति गरेर छोराछोरी पढाउँदैछ। फेरि भोलि अब काठमाडौँ लानु पऱ्यो भने लिएर जानु पऱ्यो।
भोइस अफ किड्स जितेर बाबालाई प्राउड फिल गराउन मन लागेको छ।
अब स्टेजमा जाने टाइम हुन लाग्यो है, कति धेरैजना त्यसरी परिवारै सपोर्ट गर्न आउनुभएको छ, अनि कस्तो महसुस भइरहेछ त?
मलाई चाहिँ एकदम खुसी भइरहेछ।
डर त लागेको छैन?
छैन।
छैन, यस्तो आनन्दमा देख्नुहुन्छ, यति परिवार आउनुभएको छ, डर पनि कसरी लागेको छैन। ल, all the best and rock the stage.
12 छोरो 13 नाति बुढाको धोक्रो काँधी माथि।
त्यस्तो मिठो अगाडि आएर गाइदिएर
बाबुको झुङ्गो बन्दकी राखेको,
आमा मामा,
आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ,
Nice, nice, nice.
तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ,
आमा
तपाईँको प्लग खेर जान्छ अब।
तिमीले त बिर्सेछौ।
खै त्यस्तो लाग्छ, शङ्का लाग्यो।
सबैजना।
Love, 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 love you.
आहा, Wow, बाँसुरी,
Nice.
क्या बात, मिठो,
कस्तो राम्रो।
क्या बात,
आहा,
गुजबम्स आएको।
मलाई पनि सेम। आहा,
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो,
क्या बात,
माया र परिश्रम माथिको व्यर्थै गयो।
मिठो।
ओ बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो।
पुरै।
तिमीले त बिर्सेछौ।
मेरो भाइ, मेरो बाबु एकदमै खुसी लाग्यो।
म पनि ढोक्छु, मलाई ब्लक गर्नु भएको छ उहाँहरूले,
एकचोटि हक गर्नु पर्यो बाबु। यता
No, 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 no.
मैले ढोकेँ तपाईँलाई, जान्छु।
त्यहाँभन्दा यता पहिला
एकदमै
कस्तो ब्लक गरिदिएर मलाई।
ल,
एकदम एकदम राम्रो।
यस्तो हेर्नुहोस्, यस्तो
बहुतै राम्रो, बहुतै राम्रो। के नाम बाबु, के नाम हजुरको?
यस्तो नै हो, यस्तो यस्तो यस्तो।
प्रज्वल पौडेल,
घर चाहिँ कता?
प्रज्वल, दीप प्रज्वल,
बेलबारी मोरङ, बेलबारी मोरङ।
कता? ल, हामी एकदमै एक्साइटेड भयौँ र तिमीलाई लुछा
ओ my God,
तिमीले त
छुटी गर्न
काहीँ पनि
भने त्यो गमक लिएको
थाल्यौँ।
केही पनि छैन भन्नुलाई,
क्या।
कारण के हो भन्दाखेरि तिम्रो आवाज, कारण भनेको तिम्रो आवाज मात्र हो।
काहीँ पनि काहीँ खोट छैन।
यस्तो पावरफुल, यति मिठास भरिएको त्यो आवाज। मलाई लाग्छ the voice kids चाहिँ तिम्रो नै हो। तिम्रो त्यो
Thank you sir.
सम्भव टिम फेममा मात्र आउनुभयो भने त्यो सम्भव छ।
प्रज्वल, टिम मिलनको लागि पर्फेक्ट ट्यालेन्ट।
Perfect talent.
चत्तेरिका चत्तेरिका
Prajwal, Prajwal, perfect talent.
Prajwal,
I want you.
Prajwal, तपाईँको गुरुको गुरुको नाम?
तपाईँलाई कसले ब्लक गर्यो पहिले भन्नुहोस्।
तपाईँ गुरु हुनुहुन्छ है? गुरु हुनुहुन्छ है? छैन?
छैन।
Oh my God, seriously Prajwal,
ओहो, यो त के हो?
तपाईँले गाउनु हुँदाखेरि छ नि, हामी त यसरी गुजबम्स भइरहेको थियो, जिरिङ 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 भइरहेको थियो क्या।
प्रज्वल, यो हामीले नसोचेकै आवाज हो।
प्रज्वल, म यहाँ जतिले पनि गर्नुभएको छ नि भोइस, त्यो मध्येको धेरैवटा सिजन गरेको कोच पर्छु म।
अनि यस्तो हुन्छ क्या, धेरै धेरै जसले धेरै खाना पकाएर हुन्छ नि उसले नै डढाउने हो क्या तरकारी।
त्यस्तो कुरा केही हुँदैन।
त्यो भएको भएर एकदमै विचार गरेर।
त्यही भएर हामी फ्रेस फ्रेस खाना बनाउने।
र अर्को कुरा प्रज्वललाई म के कुरा चाहिँ राम्रोसँग खुलाउन चाहन्छु भने यो भोइसभरिको ब्ल्याङ्कभरिमै एउटा मात्र ब्लक पाइन्छ, त्यो मैले खेर फालेको छु कोच मेनलालाई ब्लक गरेर।
फोर चेयर टर्न मागिरहेछ, मसँग छैन फोर। तपाईँको जुन गायकीको कम्बिनेसन छ टिम मिलनको लागि पर्फेक्ट कम्बिनेसन छ।
टिम सत्यको लागि पनि एकदमै
I want you, I want you.
जित सम्भव छ। भर्खरै
होइन। You want I
मात्र ठुलो भोइस जितेर आएको, यो सानो भोइस पनि जित्न मन छ है बाबु है। यो तिमीलाई पायो भने मैले जित्छु।
तपाईँलाई
म ढुक्क छु है साना। यो ब्लक मैले त्यसै सुरुमै फर्केको पनि म यो फेरि सुरुमै फर्केको पनि बाबु म यो प्रज्वल।
त्यो ब्लक भन्दैमा चाहिँ सबै कुराहरू पर्फेक्ट हुन्छ भन्ने छैन।
यो ब्लग खास मैले गरे हो होइन?
यो ब्लक चाहिँ मैले गरेँ, यो एउटा मात्र पाइन्छ सानो प्रज्वल, हेर्नुहोस् है, यो एउटा मात्र पाइन्छ।
अरे तपाईँलाई खुट्टा दुखिरहेछ भने बस्नु न।
अब मलाई मेरो सकियो, यो तिम्रो लागि मात्र मैले चाहिँ खेरा फालेँ, तर यो खेरा नजाओस्।
I want you Prajwal.
लुगाको कलर पनि मिलिरहेको रहेछ हौ।
ए मलाई अहिले त्यति मन
कोच खेमको
होइन
पनि छोड्यो यो मान्छे।
कोच खेमसँग
यो मान्छेको ब्लक गरेर राम्रै
तपाईँले के भन्नु खोजेको?
होइन होइन, कलर मात्रै मिलेको रहेछ भनेको क्या।
गरेछन् यार। होइन होइन, यो मात्रै होइन, मुख पनि ब्लक गर्नुपर्ने होइन,
आज दिदी बहिनी दिदी बहिनी कति
मैले कलर मात्रै भनेको
मुख पनि ब्लक गरिदिनु पर्ने
कोच मिल्न एकदम सही जान्नुहुन्छ है।
होइन होइन,
होइन, कलर मात्रै भनेको मैले।
यता आउनुहोस् यता
मुख पनि ब्लक गर्नुपर्छ। हामी दुईजनाले थाहा
बाबु, म धर्ना बस्छु, म धर्ना बस्छु भाइ। तिमीले आज तिमी
धर्ना होइन, म त यसरी नै बस्छु। हेर्नुहोस् यहाँ,
म त यता छेउबाट हेर्छु,
यता हेर्नु, म कता जानु बस्नु भने ए म पनि जान्छु।
म त यसरी। प्रज्वलको दीप यता चलाउनु, म राम्रो सिकाउँछु, पर्फर्मेन्स पनि राम्रो छ।
प्रज्वल
स्टेज
मेरो टिममा आयो भने म आजको एक छाक त म छोड्छु, म भातै खाने आएर।
म दुई छाक छोडिदिन्छु।
I want you Prajwal, I want you Prajwal, I want you, I want you, I want you.
म भात खान्न रे, दाल मात्रै खानुहुन्छ, दाल र तरकारी, भात खानुहुन्न।
मैले के भने बाबु यता आएर कता
मसँग आउने हो?
हजुर।
डिसिजन भएको हो?
डिसिजन भएको
भयो, सुतम भयो,
सत्य छ।
ल
सक्यो।
ल है, हाम्रो कोच सत्यका जानुभयो।
यो सिजन मेरो भयो, अब मलाई प्रज्वलले नै जिताउँछ, साँच्ची हो।
मैले कोच सत्यको चाहिँ मैले बजर दबाएको हो नि, फेरि कोच सत्यको चाहिँ मैले दबाइदिएको।
Thank you so much. मेरो लागि यो हिरा मेरो मोती हो। मैले भने नि मलाई जिताउने ताली। मलाई त मेरो छोरा जस्तै लागेको छ, सङ्गीत जस्तै ठ्याक्कै। ल एकदम आहा, पहिला आशीर्वाद दिने के अरे सानो मम्मासँग यस्तो राम्रो, अति राम्रो गुजबम्स त हाम्रो कति आयो।
ए कस्तो राम्रो गाएको हो मलाई त कस्तो गाह्रो भइरहेको थियो, अति नै राम्रो क्या। हामी दुईजनाको त यस्तो भइरहेको थियो कान्छा, अति राम्रो, ल यस्तै राम्रो गाउनु ल।
अनि कान्छा साँच्ची हो, यति राम्रो छ कि, यति राम्रो है।
ल
ऊ यता सानो पापाको पनि आशीर्वाद दिनु, काकाको।
हो त खेर गयो, खेर गयो,
ए मामा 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 हेर्नु, मामा उठ्नु न, एकचोटि
ब्लगै नगरेर
नगर्दा हुन्थ्यो।
आशीर्वाद दिनु न, बच्चालाई आशीर्वाद दिनु न।
मलाई कस्तो पीडा भयो नि बाबु।
कोच खेम, तपाईँको त पीडा हुँदा पनि अनि पेट त तल जाँदैन रहेछ, माथिको माथि झन् यहाँ माथि पो पुग्यो त।
मलाई पनि हुन्थ्यो।
मलाई विश्वास चाहिँ लागेन प्रज्वल।
चारवटा कुर्सी घुमेको छ। अब उहाँ यहाँ आउनु हुँदाखेरि चाहिँ एकदम सेलिब्रेसन है, त्यहाँसम्म नसुन्ने गरी।
माथि छोडिदिन्छ फेरि।
बाई।
म पारेको।
हजुर, thank you thank you thank you so much.
ल अब ब्याटल्समा भेट्छु है त। हस्, ल सी इन the battles.
विशेष हाम्रो सम्पूर्ण प्यारा प्यारा अडियन्सहरू जो बिना हामी एकदम अधुरो छौँ, अपुरो छौँ, तपाईँहरूको लागि डेडिकेट गर्न चाहन्छौँ। तर यो गीत चाहिँ अलरेडी हाम्रो मम्मी ड्याडी पुरा लभ पर्दाखेरि हिट भइसकेको गीत हो कि त्यतिखेर हामी जन्मेको पनि थिएनौँ कि क्या हो है।
मेरो पनि एकदमै यो गीत चाहिँ मेरो पनि एकदमै मनको छेउको गीत हो कि।
फेभरेट
हुँदैन रेलीमै चट्ट टिप्न,
हामी भन्ने गर्थ्यौँ एक नारी सबैमाथि भारी, अब यहाँ आज दुई नारी के भन्ने त कोच सत्य?
दुई नारी सबलाई भारी,
सबलाई भारी। Well, thank you very much coach Milan and coach Melina यति राम्रो गीतको लागि।
Thank you दादा, thank you, thank you, thank you दादा।
कोचहरूको यो गीत सँगसँगै कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ, तर जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई।
के भयो थाहै छैन, हामीले त केही सुनिएन मजाले भने।
Dark Fantasy Choco Rolls, High Life, say hi to healthy life. Voting partner Khalti, internet partner Chito Bhanekai Worlding, venue partner Hotel Smart, book your events now, makeup partner Anu Maharjan and Asla Maharjan, dress designer and stylist Yamuna Gurung and team, wardrobe support Fashion Blast, Rekha Modi, Mitruka, Kusum Creations, Sweta Acharya, accessories Kala Collections, audio support by Sharma Acoustics. Well, भोलि फेरि उपस्थित हुनेछौँ, त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् हिमालय television.
Nepal's number one IVF, Vatsalya presents The Voice Kids Season 4.
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
Associate sponsors, Dark Fantasy Choco Rolls.
Dark Fantasy Choco Rolls. Fun that just can't wait.
High Life. Say hi to healthy life.
Say hi to healthy life.
Smartphone र स्मार्ट जमाना खल्ती हो।